पूजा गर्छ म है साथी हो।
यो चाहिँ बिहानको, यहाँनिर चाहिँ दामी पोर्क पकाउँदैछ त रुपेश भाइले।
बासमती मग मग बास्ना आउँछ।
ओके,
सुँगुर न यहाँ।
बास्ना त लन्च पासको डरफर दामी छ है।
आफ्नो ग्रुप छ नि।
यो त यस्तरी खाने हो क्या, साग लाएर यस्तो थियो हिजोको सिकाइ चाहिँ। ल यता सर कस्तो छ खाना?
एकदम बबाल बबाल।
दामी हो।
खानु मन हुन जति यहाँ आउँछ नि पोलेकोमा, यहाँको पोलेको खानु मन लाग्छ कि
दामी मासु पाक्दो रहेछ है यहाँ चाहिँ।
के भन्छ टेबल, अर्ग्यानिक ट्रे होइन भन्छ।
चाहिँ यहाँनिर दामी मसला पिस्दै हुनुहुन्छ है।
यहाँको पनि झिकेर दिनु त लगेर चामल।
आज चाहिँ हामीहरू अङ्ग्रेजी न्यु इयर हो, सो आज हामी खोला बस्ने भनेर आइरहेको छौँ। अनि सुँगुर चाहिँ कति केजीको लिएको छ अरे रुपेश?
सुँगुर 45 देखि 50 किलोको छ।
50 केजीको। यस्तो घना जङ्गलमा हिँड्दैछौँ हामी। ऊ चाहिँ पुरा कम्ब्याट बुटमा छ, म पनि यस्तो छ ड्रेसअप।
के गर्नु, सिङ्गापुरको जङ्गलमा हिँड्नु नसके पनि मा सला कम्बाइट र बुटमा नेपालको जङ्गलमा आउनु होला प्लिज, हेर्नु होला।
देखाइदेऊ न है एकचोटि। यस्तो एडभेन्चर, यस्तो डेन्जर बाटो छ कि।
यस्तो राम्रो छ। हामी चाहिँ दिक्तेलबाट सामानहरू लिएर आएको, ब्यागमा पुरा उहरू छ। यो स्लिपिङ ब्याग हो, अनि अरू चाहिँ केही छैन। त्यहाँदेखि ब्यागमा यसो अलिअलि चामल खाजाहरू छ। तपाईँको नेपालको जङ्गलमा हिँडिरहेको छु। सो गाइसहरू आउनु होला।
पूजा गर्छ म है साथी हो।
ए ल ल ल, अरे छुट्यो, अरे राख राख।
जाऊँ दाइ जाऊँ, म खासै लोड गर्दै आइहाल्छु। जाऊँ दाइ ल।
हिँड्नु हिँड्नु,
बजार
यता अगाडिबाट
जाउँ माथि ल।
हिँड्नु है ल, म भिडियो गर्दैछु बाजे। ल जाउँ जाउँ भाइ, जाउँ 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 काका जाउँ जाउँ दाइ जाउँ। यहाँ सबैको भिडियो निकाल्नु पऱ्यो क्या एउटा।
हो र? होइन ठिक छ भन्दा यो होइन, हुन्छ हुन्छ,
ब्याग नत्र यहाँ केटाहरू खाली छ नि, एउटा उ गर्नु न, यता ल्याउनु न, यहाँ तल छ।
छ क्या केटाहरू, तपाईँले बोक्नु न एक एकवटा।
ल झरौँ है त।
यहाँ चाहिँ पोखरी हेरेर रुपेश भाइले चाहिँ चिल हान्दैछ यो पौडी खेल्ने त।
यो
भोलि स्विमिङ हान्नुपर्छ र यहाँ
भोलि होइन, अहिले एकछिनमा यहाँ चाहिँ स्विमिङ गर्नुपर्ने हुन्छ। हामी स्विमिङ गरिदिने हो ढुक्कै।
तिमी गर्ने हो? ल
तर पङ्की दाइले मलाई बाजी खेलाउँछ, म फेरि यसमा फेरि अहिले के खोलौँ फेरि।
देऊ न त। अहिले चाहिँ हामीहरू आइसक्यौँ आज हाम्रो वासस्थानमा। यहाँ मास्तिर छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु कस्तो छ ठाउँ। हेर्नुहोस् यहाँनिर त यस्तो दामी छ नि पौडी खेल्ने त, नेचुरल स्विमिङ पुल क्या, बवाल दामी छ। अहिले चाहिँ हामीहरू आजको हाम्रो त्यहाँनिर हो बस्ने ठाउँ टेन्ट। पहिले पनि यहाँनिर चाहिँ आउनु चाहेको थियौँ है हामी।
अब रमाइलो गर्ने हो, त्यही हो।
यहाँ के को लागि हो यो दाइ?
यो सेकुवा भाइ, सेकुवा स्पेसल सेकुवा, यो चाहिँ
सेकुवा पोल्नको लागि हेर्नुहोस् है।
यो पल्टाउने चिम्टा लिएर आएको
पोर्क सेकुवा हो।
यता पनि सेकुवा। आज त सेकुवा कति खाने पो खाने भयो नि होइन टोलीहरूले।
भाइ आज त अन्त नि अब धेर छैन त, 60 केजीको त हो।
अनि
60 केजी पल्टाउने चिम्टा लिएर आएको। ल
खोइ ऊ काटिसक्यो हो दाइ सुँगुर?
पर हुँदैछ भाइ।
ए काटेको, ए पर सुँगुर काट्दो रहेछ, म चाहिँ अब देखाउँछु। यस के छ ब्रो? यहाँनिर चाहिँ कुकुर रहेछ, यतापट्टि चाहिँ सुँगुर काट्दैछ टोलीहरूले खोलामा। आमामा यार के छ हौ सरहरू यार, सुरन्त बास के छ, के हो यो? यो चाहिँ फेरि आगो बाले होइन, सुँगुर पोलेको है साथीहरू।
अब नयाँ वर्षको सबैलाई जनवरी फर्स्टको शुभकामना सबैजनालाई होइन।
Thank you.
अब हामी पनि यसरी मनाइँदैछ, खोलामा झरिएको छ।
ल है साथीहरू, यहाँ सुँगुर धमाधम बन्दैछ, यस्तो दामी बनाउँदैछ कि यहाँ सुरन्त पाप्सहरूले।
खुर्की त
आमामा दामी हुने भयो यार यो चाहिँ। यहीँ सेकुवा भइसकेको छ आधी उधी त होइन खोलामा।
त्यो फर्काइदिउँ,
अचकाली रमाइलो हुने भयो त हौ यो त।
फर्काएको छैन।
कान्छा बाजे, उहाँ त झोलामा पनि छ चामलहरू बाजे। हजुर
गाउँले जीवनशैली है साथीहरू, यस्तो दामी हुन्छ नि।
ल मेरो कहाँ राखेको छ है सन्जय?
यहाँको पनि झिकेर दिनु त लगेर चामल त्यो ऊ छ अदुवा लसुनहरू।
त्यो सबै कलेक्सन गर्दा।
फेरि यो सुँगुरैलाई राख्नै लागि बनेको जस्तो यो ढुङ्गा चाहिँ हेर न, यो चाहिँ।
उयोहरू कता कता छ?
आमामा, यो हो नि त शैली यार।
अब सर मसला हान्दै त। अलिकति खर्याउनु पर्छ के होइन,
झोला बिचमा
अनि जान्छ नि त होइन।
यता त ओपन भयो त नि।
ऊहरूले त खाएन नि त पङ्कीहरूले।
हजुर।
के नखाएको माछा?
सुरज पासको डरफट दामी छ है, डरफट त अनि कडा छ त यार सुरज।
हो के सोध्नु न, होइन जापान गएर आउने मान्छेलाई।
मलाई त के मार्नु केटाहरूले।
त कति बेर बस्नुपर्छ हामी बस्नु
कति बस्यो बस्यो नि माथि।
एक बजीसम्म बस्नु
किराले भन्छ सानदाले भोलि सुप खानु के पो किरामाले भन्छ होइन, त्यो होइन त माथि सुप खाएको भनेर घरमा के किनामा पनि थियो जस्तो लागिरहेको छ गएर
केटाहरूले सिकार ल्याइहाल्छ नि भनेर
ए छ त।
होला है।
अब चाहिँ यो सुँगुरलाई यहाँ हाम्रो डाक्टर साहबहरूले अपरेसन गर्नु आँट्नु भएको छ है।
सानो काका, सानो काका, तपाईँले ढुङ्गो कहाँ भन्दै नि त त्यो उल्टो।
डाक्टर साहब अब यसको के बाँकी छ हौ? अपरेसन हो। ल ल ल साइला खाएर। यहाँनिर चाहिँ साग छ, यतातिर चाहिँ मसलाहरू केलाउँदै हुनुहुन्छ। अब चाहिँ यहाँ अदुवा कुट्दैछौँ हामी। यिनीहरू त मसला भइसक्यो। लोकल स्टाइलमा अदुवा।
बाहिर पनि गयो लिनु पाइन्छ है।
हजुर हजुर।
बन्धु भाइ, यो बाहिर पनि लिनु बाहिर पनि लिनु पाइन्छ है।
अँ
लो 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 मासु लो लो मासु त बनाऊ न केटा यहाँ म।
यो अब के गर्ने, गरेर चाहिँ बनाएर खाने हो, त्यही हो नि। ओछ्याउने पो भएन भने पाल चाहिँ अहिले नगरेको हुन्थ्यो जस्तो लाग्यो क्या।
ढोक्रो चाहिँ
पाल्दा नि भरिरात।
आइसक्यो है साथीहरू, साँप्रो साँप्रो।
बोसे साँप्रो ऊ अर्को आइसक्यो।
आमामामा
कान्छ एकछिन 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 कान्छ, यता धुलो छ अलिक।
आमामामा, लाइट चाहिँ उता पार्नु। आमामामा, आज त एकछिन एकछिन एकछिन।
अब यहाँ चाहिँ देखाउनु, यहाँ चाहिँ
ओइ कुकुरले तार्दै रहेछ यार पछाडिबाट।
यहाँ बालुवा भयो ऊ हुन्छ कि केरा
यो चाहिँ पर उठाउनु पर्छ हौ।
सबैजना लागि पर्नु है, खटु है सबैजना, छिटो छिटो हुन्छ।
मासु काट्नु ल सबै आउ त अब। ल्याउनुदेखिको लिएर अहिलेसम्म उठो चाहिँ गलेर हते भइसक्यो, अब चाहिँ केही पनि नगर्ने।
के छ बाजे, कतिखेर आउनु भएको तपाईँ?
ठिक छ नाति। ल हामीहरू अघि नै आएको थियौँ उता जङ्गलमा फ्याँसे पठाइदिएर।
ए
ए खुकुर ल्याऊ यहाँ, अचरा ल्याऊ यहाँ, म काटिदिन्छु।
हिटरहरूसित जानुभएको हो?
यो लाइट
खुकुरीहरू कहाँ छ खुकुरी?
हुन्छ मामा। हजुर, पहिले सुरुमा सिकाएको गरौँ।
ओ सुनिल दाइ, बत्ती यहाँ चाहिँ ल्याउनु न।
यहाँ चाहिँ हिटु भाइले चाहिँ सेकुवा पोल्दैछ दामी तरिकाले।
मेरो भाइलाई चाहिँ धेरै पछि मेरो भिडियोमा देख्नु पाउनु।
हिटु छैन त, हिटु छैन त रमाइलो नै छैन हो। जहाँसुकै रमाइलोको भिडियोमा हिटलर चाप्चालाई देख्न सक्नुहुन्छ क्या तपाईँहरूले चाहिँ।
खासै केही होइन, यो चाहिँ सबैलाई यो खुवाइसकेर
उक्का सुक्काको व्यवस्था गरेर घाँटीमै भिरेर हिँडिरहेको छौ त बाका, के हो घाँटीमै भिरेर हिँडिरहेको छौ त बाका यार।
यो सबैलाई खुवाए, यो चाहिँ खुवाएर टक्कसँगले यो फेरि यो चाहिँ मैले फेरि यो दुई पखाली मात्रै गरेको हो, सबैलाई इन्टरटेनमेन्ट सो एक सर्ट हालेर म यो फेरि सुकाएर आउँछु।
ठिक ठिक। चाहिँ यहाँनिर दामी मसला पिस्दै हुनुहुन्छ है। यहाँनिर चाहिँ यस्तो दामी दामी कुराहरू छ कि यो लोकल अदुवा भेडा, यो चाहिँ रुख भेन्टा पनि भन्छ होइन, अचार दामी हुन्छ यसको चाहिँ। यहाँ दाइले पुरा दामी दामी बनाउँदै हुनुहुन्छ।
यो चाहिँ एकदम उको लागि, सेकुवाको लागि,
यतापट्टि चाहिँ सेकुवाको लागि मेरिनेट गर्नको लागि होइन,
यो चाहिँ अचार लागि, अचारको लागि हो। यो चाहिँ ऊ सेकुवाको लागि, खानेको लागि।
दामी। उतापट्टि चाहिँ सुँगुरको मासु काट्दै हुनुहुन्छ, यता चाहिँ सेकुवा पोल्नको लागि।
खोइ हो के को मसला?
फेरि घर गएर ल्याउँदा भयो त।
सिरानी के
ए सरी भाइ,
हुन्छ हुन्छ।
कोही आउनेछ भने एकचोटि। यो स्पेसल हो।
यहाँनिर चाहिँ दाइले बोके टिमुर पिस्दै हुनुहुन्छ। यो चाहिँ एकदमै स्पेसल
त्यो त
कसले खाने यो? यो बुटोमा के एकछिनमा के
रिब्स सेकुवाको लागि रेडी हुँदैछ।
सेकुवा काट त, सेकुवा
दामी हुँदैछ है साथीहरू। गाउँले जिन्दगानी कतिजनाले हेरेर हामी कहिले यसरी मजा लिनु भन्छ।
होइन के बाजे यहाँको त दाउरा नि।
यस्तो हुन्छ है साथीहरू। अब यहाँ चाहिँ सन्देश सरले आज सेकुवाको सेफ हुनुहुँदो रहेछ।
यो आगो जलाउनु पर्यो क्या।
विदेशमा चाहिँ के गरेर आउनुभएको रे सर?
यता मुनि ऊ पनि पाक्दैछ, कलेजो पनि हुँदैछ यहाँभित्र छ। यो चाहिँ माथि
ए सन्देश सर विदेशमा के गरेर आउनुभएको रे भनिदिनु त एकचोटि सर।
त्यो बाजेले फेरि नगर्नु क्या, बाजे पनि अनि चाहिन्छ नि त बाजे नि।
के पो विदेशको? ए मालदिप्स।
फिस किलिङ हौ, फिस किलिङ।
फिस किलिङमा सरले। आमामा यता सरहरूले यार व्यवस्था हान्दैछ है।
आम्मा, यो पो यसमा पो छिटो हुँदो रहेछ है। ऊ त्यो त कोइले हो, कोइले त तातेको त छैन।
ए हिटलर कस्तो छ? दामी छ।
म सुसी मात्रै फालेको,
टस चाहिँ उता मुनि राख न।
पुर्खा होला क्या, पुर्खा होला सिसी मात्र क्या,
के अरे यो?
सिसी फालेको क्या मैले चाहिँ। यो चाहिँ अब म अलिक अब मुन्धुमी जान्ने मान्छे होइन, सिसी फालेको नि।
मुन्धुमी जान्ने मान्छेहरू।
आयो माथिबाट
आमा यो सन्देश सर के गर्नुभएको?
यो चाहिँ यसलाई मसला हालेको नुन चट्ट।
नुन हो,
अब यति गरेपछि यसलाई पोलन हान्ने हो क्या।
हो र।
अनि
आमा दामी रहेछ, खै त देखाउनु त।
अब चाहिँ यसलाई होइन, यसलाई उ पनि हालौँ न, अरू माल पनि हालौँ ल।
ओके।
डोरो लेन डोरो भन्दा यसको चाहिँ क्वालिटी।
आमामा दामी।
अनि त आधी नै भएछ त हौ।
फेरि यो चाहिँ हाम्रो खोलाको ढुङ्गामा चाहिँ हामीले के भन्छ टेबल, अर्ग्यानिक ट्रे होइन भन्छ। अब यता राख्यो भने त घोप्टिन्छ हाम्रो चाहिँ। यो ढुङ्गा बोक्नेलाई चाहिँ पुरस्कार भोलि म
सबैजनालाई ह्याप्पी न्यु इयर साथीहरू। यो चाहिँ ढुङ्गामा जाँड अनि हाम्रो लोकल रक्सी, यसलाई आराखा पनि भन्छ हाम्रो चामलिङ भाषामा चाहिँ, वासिम होइन।
यो
ल पार्टी
यतै बसौँ ल, पार्टी चेयर्स।
तिमी त ढल्किन खान्छौ हो।
यो ढुङ्गै तातिन रहेछ र धोका दियो के भन्दा।
मेरो सधैँ गुनगुनाउने बोकेर मनका भावना सधैँ मलाई
होइन र, त्यो सिल गरेको कराई
काम चल्दै रहेछ पर आफ्नै छ,
आफ्नो ग्रुप छ नि।
म बसिहाल्छु नि, बाजे बस्नु न हौ।
दामी सेकुवा पाक्दैछ है। हो ल भाइ, मिलाउ त भिडियोमा। यो चाहिँ यसरी खाने हो क्या, साग लाएर टक्क लाएर। दामी मासु पाक्दैछ है यहाँ चाहिँ। यहाँनिर चाहिँ मासु पाक्दैछ है।
लाइटरै खाली
दामी छ यहाँ, रिब्सहरू मात्र छ प्रायः जसो।
Last variety.
Last यो चाहिँ सिन्कौलीको पत्ता होइन, दामी हुन्छ हाम्रो यता।
होइन, सेकेन्ड लट हो। अर्ग्यानिक हो यो।
हुन्छ हाम्रो सन्देशजी।
बुकमा छ सेफ सन्देश।
सेफ सन्देश।
के हो फेरि खतरा खतरा हेर्नु न यस्तोहरू छ यहाँ मालहरू।
आमामामा। सरलग सरलग मालै माल रहेछ यार। सेकुवा पछिको यो चाहिँ बेलुकाको खानाको लागि खाने चाहिँ पर पाक्दैछ।
मासु कसरी पकाउनु पर्छ भने यसरी पनि सिक्नु होला।
अब चाहिँ हाम्रो खाना खाने टाइम भएको छ। अहिले चाहिँ रातिको 11:30 भइसकेको छ। भात पोखिँदैन नि, पोखिँदैन। अहिले यति हो, सुरत सुरत हो।
कति खानुहुन्छ तपाईँ?
भयो, भान्जा दामी हान्नुपर्छ ल।
पानी लिएर बस्नु मान्छे
ग्रेभी हाल्नु त।
ग्रेभी?
हजुर, मासु त भयो, ग्रेभी चाहिँ हुन्छ। धन्यवाद।
भात हाल्छ।
त्यो नली एउटा लगाइदिनु।
को
हिटु, को हिटे भाइ?
हुन्छ, त्यो पनि पायो।
के छ?
चस्मा चाहिँ
ल यहाँ यो झरेन यो कोही।
दोमा पो फालिदिएको आयो क्या है।
तेरो त्यो त राम्रो त नि।
अनि
ओके, नो प्रब्लम छैन।
ऊ पङ्खी भाँडा देऊ न भाइ।
बोसो चाहिँ कम हालिदिनु मलाई।
ओ यो त झऱ्यो त भाइ, अलिक हालौँ।
अँ, मासुवाला हालिदिनु न थोरै, हड्डी बरु अलिकति माथि माथि हालिदिनु। यहाँ दाइ, यहाँ लगाइदिनु न।
एकछिन म हालिदिन्छु। पहिलो कान्छा लगाउ त मासु।
यता हालिदिनु न, यता यता। ल दाइ, भयो भयो। ल है, अब हामीले भात खान लागिरहेको छौँ। यता चाहिँ खाँदै हुनुहुन्छ हाम्रो दाइले। यता टोलीहरू भगवान् आउनु हुनुहुन्छ।
सबिन भाइ, पानी यहाँ।
रुपेश, खाना कस्तो छ?
दाइ एकदम के अरे बेलुकाको खाना एकदम ल्याबिस छ है।
दामी। राम दाई, कस्तो छ खाना? रामदीप दाई?
ठिक छ एकदम।
के छ भाइ, भात मिठो छ?
एकदम ठिक छ, मिठो छ।
ल यता सर, कस्तो छ खाना?
एकदम बबाल बबाल।
दामी हो। मौसम भाइ राम्रो छ। म पनि अब सुरु गर्छु खानालाई।
यहाँनिर चाहिँ दुईवटा ट्रेनमा यस्तो थियो हिजोको सुताइ चाहिँ। यहाँनिर चाहिँ हाम्रो खाना पाक्दैछ। गुड मर्निङ एभ्री वान, हाम्रो चाहिँ बिहानको खाना रेडी हुँदैछ। यो चाहिँ बिहानको। यहाँनिर चाहिँ दामी पोर्क पकाउँदैछ दा रुपेश भाइले।
ल्याबिस खोलामा अब ल्याबिस हान्नुपर्ने हुन्छ।
यो चाहिँ हाम्रो लोकल है, अनि यो पनि नेर्पाकै लोकल चामल। कुन धानको भात हो यो?
यो चाहिँ बासमती धानको, बासमती धान हो। कस्तो अटे धान हो, बासमतीको हो।
नेर्पामा फल्छ बासमती?
लौ बासमती मग बास्ना आउँछ।
ओके।
सुँघ्नु न यहाँ।
बास्ना त दामी आइरहेछ। है आज दामी खाइनु भयो। यता दाइहरू चाहिँ घाम ताप्दै रमाइलो गर्दै हुक्का खाँदै हुनुहुन्छ।
हामी चाहिँ यहाँ यसो जाडो भएर घाम ताप्दैछौँ, रातभरिको चिसोमा बसाइ होइन।
यहाँनिर चाहिँ तपाईँहरूले नेचुरल स्विमिङ पुल पनि देख्न सक्नुहुन्छ। हिजोको बसाइ चाहिँ यहाँ र यहाँ थियो, भर्खरै उठेको। हिजो चाहिँ यहाँ सुत्नु भएको थियो कोही चाहिँ उतापट्टि।
प्लास्टिकमा।
कस्तो छ दाइ खाना?
एकदम दामी छ, टेस्टी छ।
हुन्छ होला दाइ, हुन्छ। हस् दाइ, thank you. Number घरको मान्छेको